नमस्कार दर्शक एवं श्रोतावृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल खबर नेपाली सेवालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सरकार के हुन्छ भन्ने भ्रम म प्रधानमन्त्री भएदेखि नै फैलाइएको थियो, केही हुँदैन, प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार के हुन्छ भन्ने भ्रम आफू प्रधानमन्त्री भएदेखि नै फैलाउन खोजिएको बताएका छन्। शनिबार दिउँसो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सातौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जहिले पनि सरकार के हुन्छ भन्ने भ्रम फैलाउन खोजिएको तर केही नहुने बताएका हुन्। यस्तो प्रचार र आशंका म प्रधानमन्त्री भएको दिनदेखि नै थियो, तर कुनै समस्या छैन। अहिले पनि सरकार के हुन्छ भन्ने जिज्ञासामा र भ्रम पनि देख्छु, तर केही हुँदैन, उनले भने। प्रधानमन्त्री प्रचण्डले समीकरणमा कुनै समस्या र समझदारी नरहेको स्पष्ट पार्दै समझदारी अनुरूप नै सत्ता समीकरण अगाडि बढ्ने बताए। हामी सत्ता समझदारीका साथ नै अगाडि बढेका छौँ, समझदारी साथ नै अगाडि बढ्छौँ। सत्ता समीकरणमा कुनै समस्या छैन र हुँदैन, उनले भने। पहिरो पन्छाएपछि नारायणगढ र मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक निरला भण्डारीका अनुसार उक्त सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमतालमा पहिरो खस्दा गए राति 1:30 बजेदेखि सडक अवरुद्ध भएको थियो। पहिरो पन्छाइसँगै अवरुद्ध सडक आज बिहान 5:30 बजेदेखि दुईतर्फी सञ्चालनमा आएको हो। सडक अवरुद्ध हुँदा रोकिएका सबै सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई कसैले पनि हराउन नसक्ने गरी लाग्न निर्देशन दिएका छन्। शनिबार नवलपरासीको परासीमा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको अन्तर्क्रियामा सभापति देउवाले काङ्ग्रेसलाई कसैले पनि हराउन नसक्ने गरी जनस्तरमा कठिन निर्देशन दिएका हुन्। उनले सबै स्थानीय तहमा प्रशिक्षण राखेर राष्ट्रिय राजनीतिबारे विचार विमर्श गर्न पनि जिल्लाका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए। चुनावमा पार्टीमा हुने अन्तर्घात घटाउन अहिलेदेखि नै लाग्नुपर्ने उनको भनाइ थियो। चुनावमा हुने अन्तर्घात हटाउन अहिलेदेखि नै योग्यता र क्षमताका आधारमा पदीय जिम्मेवारीको बाँडफाँड गर्नुहोस्, कार्यकर्तालाई निर्देशन दिँदै सभापति देउवाले भने। देउवाले पार्टीमा दण्ड र पुरस्कारको थिति कडाइका रूपमा बसाल्ने प्रतिबद्धता व्यक्त गर्दै ढुक्क भएर काम गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिमा स्वतन्त्रको कुनै अर्थ नहुने बताएका छन्। शनिबार तुलसीपुर महानगरपालिका 11 मालेडाँडामा एमालेका स्वर्गीय नेता श्रीमणि आचार्यको शालिग अनावरणपछि सम्बोधन गर्दै महासचिव पोखरेलले कतिपयले अब पुराना पार्टीले गर्न सकेनन्, बरु स्वतन्त्र भन्ने गरेको प्रति रोष प्रकट गरे। राजनीतिमा स्वतन्त्रको कुनै अर्थ नहुने हुँदा त्यो समयलाई बर्बाद गर्ने कुरा मात्रै हो, उनको दाबी छ। राजनीतिमा स्वतन्त्रको कुनै अर्थ हुन्छ, कुनै अर्थ हुँदैन, त्यो समयलाई बर्बाद गर्ने कुरा मात्र हो। अझ स्वतन्त्रका नाममा पार्टी अर्को बनाउनु झनै मजाकको कुरा हो, उनले भने। राजनीतिक सिद्धान्त आधारित, विचार आधारित, उद्देश्य आधारित हुने हुन्छ भन्ने कुराको न्यूनतम ज्ञान पनि हुँदैन भने राजनीति नगर्दा हुन्छ। लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका पोखरेलले त्यसअघि अब नेपालमा धेरै राजनीतिक दल नभई बलिया राजनीतिक दलहरूको खाँचो रहेको औँल्याएका थिए। भएका दलहरूलाई पाखा लगाएर नयाँ दल खोलेर नेपालको राजनीति सही बाटोमा नजाने उनको दाबी थियो। राजनीति बुझेर मात्रै गर्नुपर्ने भन्दै उनले नेपालमा बदलानीपूर्ण सङ्घर्षको नेतृत्व गरेका राजनीतिक दल काम नलाग्ने भए भन्नु, तर सामाजिक सञ्जालमा सेलिब्रेटी भएकाहरूले राजनीति गर्ने बित्तिकै त्यो सफल हुन्छ भन्नु मजाक हुने तर्क गरे। भारतीय फिल्म उद्योगमा अत्यन्तै लोकप्रिय भएर महानायकहरू चुनाव लडेपछि अमिताभ बच्चन चुनाव लडेर जितेपछि उनले अर्को पटक चुनाव लड्न दिने भनेर कान समाते र यो मेरो क्षेत्र होइन भनेका थिए। एमाले महासचिव पोखरेलले भने फेरि कलाकारितामा फर्किएर आज उनी सफल कलाकारका रूपमा चिनिन्छन्। तर हामी कहाँ के भएको हो, एउटा क्षेत्रमा थोरै चर्चा पाउन के सुरु गर्या हुँदैन, त्यसपछि उसले राजनीतिमा सपना देख्न थालिहाल्छ अनि राजनीतिलाई विभाजित गरिहाल्छ।
राजनीति आफ्नो मूल्य मान्यताको जगमा उभिएको हुन्छ भन्ने कुरालाई बुझ्न जरुरी रहेको उनको भनाइ थियो। व्यवस्था परिवर्तन गर्नमा भूमिका खेलेका ठूला राजनीतिक दलहरूका विरुद्धमा अनावश्यक पैदा गर्ने काम भइरहेको र त्यो भनेको समाजलाई पछाडि धकेल्ने काम मात्रै हुने उनको भनाइ छ। राजनीतिलाई विचारको जगमा ध्रुवीकरण गर्ने कुरा नै उचित कुरा भएको भन्दै महासचिव पोखरेलले तर त्यसको अर्थ विचार नमिल्ने बीचको सम्बन्ध क्रूरतापूर्वक हुन्छ भन्ने सोच गलत भएको उनले बताए। राजनीतिक रूपमा प्रतिस्पर्धा आफ्नो ठाउँमा र सम्बन्ध आफ्नो ठाउँमा हुने पोखरेलले बताए। नेपालमा राजनीतिमा योगदान गरेका पार्टीहरूमध्ये काङ्ग्रेस एमाले हुन् भन्ने कुरामा कुनै हिचकिचाहट नरहेको चर्चा गरे। कुन राजनीतिका आधारमा समाजलाई अगाडि बढाउने भन्ने कुरामा स्पष्ट नीतिगत बहस गर्न जरुरी रहेको उनले बताएका थिए। काङ्ग्रेस उदार र प्रजातन्त्रको बाटोबाट अघि बढ्न चाहन्छ, हामी समाजवादी बाटोबाट अघि बढ्न चाहन्छौँ, महासचिव पोखरेलले भने। हामीमा स्पष्ट एउटा भिन्नता छ। यद्यपि बीपीले प्रजातान्त्रिक समाजवाद भनेको कुरालाई आधार बनाउँदा आज संविधानमा समाजवाद उन्मुख भन्ने कुरा साझा कुरा बनेको छ। काङ्ग्रेस र एमाले बीचको यही कुरा बुझेर राजनीतिमा लाग्ने थुप्रै लाग्ने पुग्ने तथा दलहरू आवश्यक नपर्ने उनले बताएका थिए। कार्यक्रममा सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक गिरीले मुलुक अहिले अप्ठ्यारो परिस्थितिमा रहेको भन्दै संविधानको मिश्रित प्रणालीमा केही सुधार आवश्यक रहेको बताए। यसले मुलुकको राजनीति अस्थिर भयो। अहिले हामी यहाँ छौँ, भोलि अर्को सरकार आयो भन्दा आश्चर्य मान्नु पर्दैन, नेता गिरीले भने। संविधान परिवर्तन गर्नका लागि पनि र मुलुकमा राजनीतिक स्थायित्वका लागि पनि प्रथम र दोस्रो पार्टी मिल्दा के बिग्रन्छ त? तीनजना चढेको मोटरसाइकल दुर्घटना हुँदा एकको मृत्यु र दुईजना गम्भीर घाइते भएका छन्। झापामा मोटरसाइकल दुर्घटना हुँदा एकको मृत्यु भएको छ। शनिबार बिहान मेचीनगर नगरपालिका लालझोडास्थित भित्री सडकमा भद्रपुरबाट धुलाबारी आउँदै गरेको प्रदेश 1 01 016 प 418 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी कृष्णकुमार चन्दका अनुसार उक्त मोटरसाइकल तीनजना सवार थिए। तीमध्ये मेची नगरपालिका 10 का 22 वर्षीय राजीव दनुवारको मृत्यु भएको हो। बाँकी दुईजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा मेचीनगर 10 का 21 वर्षीय अभिषेक राई र सोही स्थानका 21 वर्षीय।